दुईचोटि कडा कडा भिडियो हेर्नलाई चाहिँ है सब्सक्राइब चाहिँ गर्नु होला।
गर्नु पर्ला।
फेरि गर्दै।
आमा, यति धेरै हुन्छ, यो पुरा सुकाएको जस्तो देखिसक्यो। साँच्चीकै आज मलाई बोर लागिरहेछ क्या। यो सबै अर्डर गरेर राखेको हो। अर्डर। हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म सुमी थिङ आइसकेको छु नयाँ भ्लग लिएर। आज चाहिँ फादर्स डे, सबैजनालाई ह्याप्पी फादर्स डे भन्न चाहन्छु। म चाहिँ नुहाइ धुवाइ गरेर बौद्ध जाँदैछु। आज म जिममा गइनँ। अनि यहाँ चाहिँ बुवालाई केक अर्डर गरिदिनु भन्नुभएको छ। म चाहिँ केक प्यालेसमा आएको छु। मैले हिजो अर्डर गरिनँ, त्यही भएर केक प्यालेसमा आएको छु। यहाँ चाहिँ फादर्स डेको लागि केक प्यालेसमा यस्तो केकहरू पुरा यो सबै अर्डर गरेर राखेको हो। अर्डर गरेर राखेको रे। बेलुका बेलुका भनेपछि 6 बजीतिर लिन आउँछु म।
डबल चक्लेट रेड भेलभेटहरू।
यसपालि त मेरो फादर्स डे यस्तो खल्लो हुने भयो कि अब फादर नभए पनि यता अगुहरूकोमा जाने, आपेनहरूकोमा जाने त्यस्तो गर्थ्यौँ। योपालि चाहिँ क्लास भएर टाढा भयो नि त, 6:30 7:30 बज्छ यहाँ आइपुग्दाखेरि। अनि त्यतिखेर के जानु, नभए दिउँसो एकछिन जानुहुन्थ्यो। र गोकर्णमा यहाँ चाहिँ आज चाहिँ एकदम विशेष मेलाहरू लाग्छ, एकदम रमाइलो हुन्छ। सानोदेखि गइन्थ्यो, योपालि पनि जाने विचार गरेको थिएँ, जान पाइनँ। सो स्याड। आजको म चाहिँ यता माङ्काल, कालभैरव अनि त्यसपछि माङ्काल भगवान्कोमा आइसकेँ। म यता दर्शन गर्छु। दुइटा दिनु न मलाई। कति हो यसको?
हजुर, 40।
यत्रो सानो सानो। एनिवे ठिकै छ। बत्ती बाल्छु। म चाहिँ बत्ती पनि बालिसकेँ। मसँग साथी छैन, त्यही भएर म यहाँ। बौद्ध गएर फर्किहाल्नुपर्छ क्या, चाँडै टाइम छैन, चाँडै फर्किनुपर्छ। बच्चाहरूलाई रेडी गरेर खानासाना खाएर म पनि जानुपर्ने हुन्छ। त्यस कारणले एकदम फास्ट पर्छ। यहाँ दर्शन गरिहाल्यो। बिहान बौद्धमा जान्छु, बत्ती बाल्छु। अनि त्यसपछि आज गोकर्ण मेला लाग्छ, गोकर्ण मेलामा जान्छु होइन। अनि त्यसपछि आपेनहरूकोमा जाने हो कि गयो भने आज जाने, नभए भोलि जाने हुन्छ। पहिला पहिला चाहिँ बौद्धतिर भित्र एक ठाउँ दुई ठाउँ त्यो सीमित हुन्थ्यो बत्ती बाल्ने। अहिले जताततै बत्ती बाल्ने, अहिले बत्ती नपुग छैन, यता आएर पनि बत्ती बाल्न सकिन्छ है। भिडभाड स्टार्ट भयो, जताततै भिड छ, मेला लागेको जस्तै। आमा, यो बुवाको नाममा सबैले यस्तो दिन्छ, यति धेरै भयो कि यो त अझै पनि दिँदै हुनुहुन्छ, बढी भइसक्यो होला। कति धेरै भइसक्यो आमा, यति धेरै भइसक्यो, यो पुरा सुकाएको जस्तो देखिसक्यो। पहिला चाहिँ बौद्धको माथि जान पाउँदैन थियो, अहिले जान अलाउड दिएको रहेछ है। बिहान अलि टाइम भयो भने म पनि मासतिर लिन जान्छु होइन, नभए अब यतिकै कुरा गरेर जानुपर्छ, ढिलो हुन्छ फेरि।
बत्ती बाले नि एउटै हो, बाल्दा चाहिँ कोही ठाउँमा यस्तो धेरै भिड छ, अझ त्यो माथि त झन् आम्मा यति धेरै लाइन छ कि त्यो घन्टीभन्दा माथिको त्यहाँ त सम्भवै छैन कि बिहानै आउनुपर्छ। त्यो भगवान्लाई दर्शन गरे भन्दा नि बढी नै लाइन लागेर गर्नुपर्छ त्यो। अब उहाँहरूलाई विश्वास यहाँभित्र चाहिँ गर्दाखेरि चाहिँ यहाँ बत्ती बाल्दा चाहिँ एकदम राम्रो हुन्छ, अन्यत्र गर्दा चाहिँ नहोला भन्ने सोच हो, आफ्नो आफ्नो सोच हो। तर जता बत्ती बाले पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हेरौँ म कता बत्ती बाल्छु। कोरा भयो मेरो, अब चाहिँ दुई कोरा तिन कोरामा चाहिँ बत्ती बालेर घर जान्छु। सुमिथिङ।
सुमिथिङ।
यो त मैले यहाँ नाम लेखिसकेँ, यहाँ देखेको छैन यहाँ।
हजुर।
जेम्स लामा आज औँसीको दिनमा यो राम्रो हुन्छ होइन?
जाने अहिले तल थुप्रै हुन्छ क्या त्यहाँ।
ओ यहाँ यो हो दिदी है?
हो त, भर्खर 4 महिना त भयो।
हो।
हो,
कति सब्सक्राइबर खै?
ल मैले सब्सक्राइब गरिदिएँ तपाईँलाई।
देखाउनु त ल। ल thank you.
सुमिथिङ।
दिदीको।
आउनुहोस्।
मिलन चोक।
ए यहीँनिर। हस् हस्। काल भैरव यो बौद्ध के जात्राहरूकै रहेछ है।
के भन्छ अरे त्यसलाई?
त्यसलाई ढिसाङ साङ्रो कुसुम फुल जे पनि भन्नु सक्छ।
ए
यसको त रङ आउँछ नि त।
यसले चाहिँ कलर आउने हो?
हजुर, यसको रङ आउँछ।
ए
अनि यसको ठ्याक्क अनि लोटस प्याटर्न बनाउँछ क्या, यसको रङ आउँछ।
कलर मजाले आउँदछ, स्मेल पनि राम्रै आउँछ
हाम्रो भ्लगर साथी पनि छ नि भित्र दिदी।
हो र।
भयो बुद्ध चिन्नुहुन्छ?
यहाँ बेच्न व्यापार गर्दैछन्, बिजनेस गरिरहेछ।
आजै हो व्यापार गर्ने। अनि
हाँसै हो अरे।
ऊ त क्याप लगाएर बसिरहेको नि सेतो।
ए अँ
भयो भाइ भन्नु न चट्ट, ऊ पनि भ्लगर हो। 200K छ सब्सक्राइबर।
अब उनीहरू त एउटा ट्यालेन्ट कन्टेन्टहरू क्रिएटर भएर त्यही भएर हो नि त नि हामी पनि।
ऱ्यापर हो नि त हो, त्यही भएर तपाईँले नि यसो।
भन्दै हुनुहुन्थ्यो। अनि त्यो
अनि हाम्रो साथी अनि
सब्सक्राइब गरिदिनु पर्यो भनेको।
ए हो त नि, फास्ट म त भर्खर उयो हो नि त नि,
दिदीलाई चाहिँ गरिदिनु पर्यो यहाँ सबैजना मिलेर। सिकिरहेको रहेछ दिदीले, यसो गर्दो रहेछ हो नि होइन।
अनि त्यसै भित्र जानु न भन्दै हुनुहुन्थ्यो।
गर्नु न, गर्नु भयो।
ल हामीसँग चाहिँ वाइबा बुद्ध हुनुहुन्छ है। म
हेलो गाइज, अनि आज चाहिँ आमा खुवाउने औँसीमा भेट भयो। आज ए सरी बाउ खुवाउने औँसी, अब यो हतारमा यस्तै हो होइन।
आमा खुवाउने होइन,
यसो खुसी लागिरहेको छ दिदीले नि अब गरिरहेको छ। अब नयाँ नयाँ हड्डी नभएको जिब्रो लटपटिन्छ, त्यो त भइहाल्छ।
हड्डी नभएको जिब्रो लतपतिन्छ।
जस खुसी लाग्यो। अब दिदी घुम्न आउनु भएको छ, ठ्याक्कै भेट पनि भयो।
दिदी पनि भ्लगर रहेछ होइन।
दिदी पनि भ्लगर रहेछ। Please like share subscribe please माया दिनु होला। अनि दिदीले यस्तै यस्तै भिडियोहरू एभ्री डे हुन्छ कि अब हप्ता एभ्री डे हुन्छ कि अब हप्ताको दुईचोटि कडा कडा भिडियो हेर्नलाई चाहिँ है सब्सक्राइब चाहिँ गर्नु होला नि।
होइन हप्ताको दुईचोटि, होइन हप्ताको दुईचोटि गर्नु पर्ला।
प्लिज क्लिक गर्नु है।
बत्ती बाल्नु पर्यो, बत्ती छ कि छैन? हजुर आज त जताततै टाइम जानुपर्छ रहेछ है। ल ओके, मैले चाहिँ बत्ती बालिसकेको छु। जति ठाउँमा गए पनि लाइन के आज त एकदम धेरै भिडभाड छ। अनि अर्को चाहिँ के भन्नु लागेको थियो भने आज औँसी अनि त्यसपछि लुङदार चढौँ न त भन्ने मनमा लाग्यो। अनि त्यही भएर लुङदार उसमा चाहिँ एकजना भाइ भेटेँ, अनि उसले चाहिँ इन्करेज गर्नुभयो वाइबा बुद्धलाई पनि, वाइबा वाइएस के के छ बुद्धलाई पनि उयो गर्नु न भनेर उहाँसँग कुरा गर्न पाएँ। एकदमै खुसी लागिरहेछ। हिजोबाट मेरो नाथमको क्लास स्टार्ट भयो, त्यही भएर म चाहिँ जानुपर्ने छ। अब भरे कतिखेर आइपुग्छ अनि चाँडै भयो भने चाहिँ म अगुबाट जान्छु। अब म चाहिँ गएँ, हस् त, बाई बाई। म चाहिँ भर्खर घर आइपुगेको छ, 7 बजिसक्यो। अब म केक लिन जाँदैछु। पहिला मैले चाहिँ केक ल्याइसकेको हतार हतार। अगुको लागि चाहिँ मैले यहाँ जाराको यस्तो राम्रो सर्ट ल्याइदिएको छु। अनि त्यसपछि केक, मेरो गिफ्ट सधैँ यस्तै खालको सेट गरिसकेको छ। यो चाहिँ पिज्जा, यो सबै बाहिरबाट मगाएको छ। यो सबै पिज्जा फायरवुडवाला पिज्जा लिएर आउनु भएको रहेछ। यो चाहिँ म खाँदिनँ, म माथि जानुपर्ने भयो। म हरेक वर्ष पनि गइरहेको छु नि त, त्यही भएर चाहिँ ढिलो भए पनि it's okay भनेर म अब जानु लागेको। 7:30 भइसक्यो। अब म चाहिँ क्यामेरा यहीँ राखेको हुन्छु। यहाँको birthday celebrate, birthday sorry Father's Day celebrate गरेको चाहिँ यहाँ भाइहरूले खिच्नुहुन्छ, अनि म चाहिँ उताको चाहिँ खिच्दिनँ, म त्यतैबाट आउँछु है त।
पहिला यो खाने कि कुन खानुपर्छ है लामा दिवसजी?
खै म मामला त हालिदिइहाल्नु न, भइहाल्छ।
ऊ यहाँ देखेँ नि त।
पर्दैन, बिस्तारै दिए पनि हुन्छ।
अनि कुन पहिला खानुपर्छ खाना? तिमी केलाई केलाई फरक होला। ऊ मामु उता राख्नु न। यो के के छ यहाँ केही थाहा भएन। यो
भइहाल्यो।
भात पनि खाने भयो।
पिज्जा त राम्रो छ। गुड।
अनि अब यो chicken पनि हाल्यो।
Bye bye.
छैन।
त्यो के रहेछ यसो चिकन यो हो,
पिज्जा हो।
यो चाहिँ के हो?
Cold drink.
के थाहा?
Cold drink यो।
chicken यो रहेछ क्या धुर्वा, यो मासु।
कसको हो? त्यसो भए यो मायाले तताएर खान्छ नि, त्यो दिनु न, भइहाल्यो।
ल जेसुमलाई दियो, जेसुम खाऊ न खाऊ।
ऊ यहाँनिर छ फेरि।
आज त्यसो मन परेन है पिज्जा त।
मन पर्यो
मन परिदिएछु।
चिकन। त्यसको वटा ए अहिले कतिवटा हुन्छ हेर्दै गरौँ।
ल बाबु, छैन बाबु यहाँ।
यता सारिदिन्छु ल।
दे ल, चिकन पनि खान्छ होला नि त्यो। ल, त्यो त यही त होला खाना। मैले बिहानै लगाइहालेँ मेमेलाई, यो तताउने होला।
यो पनि छ। हाई।
मैले मेमेलाई बिहानै लगाइदिइहाल्यो, अब साइँलीले लाउने भयो। ल।
ताली बजाउ न।
ताली बजाउने ल, खोइ ताली बजाउने। ह्याप्पी बर्थडे होइन।
म चाहिँ भिडियो एन्ड गर्न आएको। आजको फादर्स डे हाम्रो चाहिँ यसरी सेलिब्रेट गऱ्यौँ, हामी सबैजना मिलेर यसरी सेलिब्रेट गऱ्यौँ। म उता अगुको आइपुगेँ, तर यहाँ चाहिँ केक काट्ने टाइममा आइपुगेँ। केकहरू केही चाहिँ खाइनँ मैले, किनभने म त्यतैबाट फुल भएर आएको थियो। यहाँको केक र मलाई पनि यहाँको खानेकुरा राखिदिनु भएको रहेछ। मैले चाहिँ अब गर्मी टाइममा नराखिदिनु भयो भने हुन्थ्यो भनेको थिएँ, तर पनि राखिदिनु भएको रहेछ। Let's see, भोलि अब राम्रै भयो भने खाउँला, नभए अब के गर्नु, यस्तै हो। तर हामीले जे जस्तो भए पनि अब आज नाथामा टाइम धेरै जाने कि यहाँदेखि त्यहाँसम्म जान त 2-3 घन्टा त मैले गाडीलाई समय दिनुपर्दछ। म त बिहान यहाँबाट गएको, बिहान यहाँबाट 2 घन्टा जानलाई मात्र मैले 2 घन्टा छुट्याउनुपर्छ, आउनुलाई 2 घन्टा छुट्याउनुपर्छ। बिहानभन्दा यता फर्किँदाखेरि झन् बढी जाम हुने क्या। एनिवे अब 3 महिनासम्म हो, 3 महिनासम्म यो अलिकति हार्ड वर्किङ नै छ यसको, यो पढ्नु नि पर्ने रहेछ धेरै, हल्का प्रिपेयर गर्नु नि पर्छ, यहाँ घरमा आएर रिभिजन गर्नुपर्ने नै रहेछ। मैले आज त हेर्न नै पाइनँ होइन, एकदम कलेज जस्तो फिल भइरहेछ, म फेरि न्यू स्टुडेन्ट जस्तो फिल भइरहेछ। नयाँ साथीहरूसँग चिनजान भइरहेछ, रमाइलो भइरहेछ। आजको फादर्स डे हामीले यसरी मनायौँ। तपाईँहरूले पनि अवश्य रमाइलो गर्नुभयो होला आफ्नो बुवाहरूसँग बसेर होइन, मिठो मिठो बुवालाई खुवाउनु भयो होला, यसरी नै मनाउनु भयो होला। आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। यहाँसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आजलाई हस्, बाई बाई।